बसौँ थकै मरम कदमको छायामा, आउ बसौँ थकै मरम कदमको छायामा, मौरी भुल्यो रसमा, म भुल्यो माया जालैमा, सानी मायालाई म भुल्यो माया जालैमा।
हेलो गाइज, के छ? गुड मर्निङ सबैजनालाई। अनि के छ, सबैजना आराम हुनुहुन्छ? अनि म पनि आरामै छु होइन। अनि आज चाहिँ हल्का खास देखिरहेको छु कि, किन भन्नुहुन्छ भने आज सदाबहार जसरी म आज बिहानै उठेँ होइन। सधैँ बिहानै उठ्छु अनि टक्क एकछिन एक्सर्साइज गरेर मेडिटेसन गर्छु। Then अब गरिसकेपछि टक्क होइन, अनि घर पुछासुछा लगाउँछु, घर चाहिँ छाडो साडो बढालिएर अनि फेरि ब्याक टु किचन। किचनमा आएर अनि सधैँ जसरी म चिया पकाउन लाग्छु होइन। मेरो एकदम अर्ग्यानिक टी मैले पकाउँछु। यो चाहिँ मेरो अर्ग्यानिक टी हो। यसमा चाहिँ के के छ भन्दाखेरि जस गाउँको घोडो मच्चो अनि अदुवा, गुन्दाइनो अनि दालचिनी अनि त्यस पछाडि लगेर लुट सल्लाहको खाला र अन्य जडीबुटीहरू होइन मिक्स गरेर सधैँ एक कप चिया खाने बानी छ र अहिले पकाएँ होइन। फाइनली गाइज, मेरो चिया चाहिँ एकदम रेडी भइसक्यो होइन। अनि किनभने ग्यास लिक हुन्छ ल, मेरो चिया चाहिँ एकदम रेडी भइसक्यो है। अनि this is my organic tea, एकदम सलक्क खाइदिन्छु फेरि मैले होइन। अनि एकदम यतातिरको होइन, यो चाहिँ मेरो घर होइन, हाम्रो घर हो। र यहाँबाट तलको दृश्य एकदम है गाइज यस्तो हो कि फेरि बबाल देखिन्छ नि। कुरै छोडिदिनु टक्क चराचुरुङ्गीहरू बिहान आएर यहाँ नुहाउने होइन। अब उनीहरूलाई पनि त लाइक उ गर्नुपर्छ नि, अब नुहाइधुवाइ गर्नुपर्छ, उनीहरूलाई पनि रमाउनु मन लाग्छ होइन। उनीहरू पनि त लिभिङ बिङ्स हो। सो अब सधैँ कौवाहरू अब खेलिसकेको छ होइन, यो कौवाहरू आइसकेर अरू अन्य कौवाहरूले बोलाएर र यिनीहरूको सङ्गठन हुन्छ। अनि त्यस पछाडि यिनीहरू नुहाउन चाहिँ सुरु गर्छन् क्या। अनि आज हल्का बादल छ गाइज, अलिकता बादल छ, पानी पर्ला जस्तो भएको छ होइन। र आज मैले देखेको एउटा अर्को दृश्य के हो भन्दाखेरि एकदम के स्टिल दुई दिनदेखि म देखिरहेको छु एउटा जोडी छ होइन चराको। त्यो चाहिँ के हो भन्दाखेरि सायद मलाई लाग्छ के भन्छ माटोबाट घर बनाउँछ त्यो, हो गौँथली, I think गौँथली हो जस्तो लाग्छ होइन। सायद होला पनि, किनभने माटोबाट घर बनाइरहेछ होइन, त्यसले फेरि पनि र त्यो एउटा यस्तो जोडी छ, आजलाई 3 दिन भयो होइन हेरिरहेको छु। उनको मेहनत, उनको परिश्रम होइन, उनको हुन्छ नि आफ्नो घर बनाउनुको लागि यति मेहनत गरिरहेछन्। र अब यताबाट माटो सार्छन् होइन यताबाट, र ऊ त्यो सेतो घर छ नि त्यहाँ लगेर चाहिँ यिनीहरूको जस त्यहाँ घर छ के जस बनाइरहेछन् तिनीहरूले घर। र अब माटो लग्न यताबाट आउँथे है, यतापट्टि आउँथे, अहिले कता गएछन्, यता कहाँ देखिरहेको थिएँ मैले। यस्तो छ हामीहरू म बस्ने ठाउँ एकदम एकदम शान्त छ के, न मान्छेको चहल पहल पनि छैन होइन। अलिकता मान्छेहरू छन्, जस मान्छेहरू छन् किनभने अलिकता पढ्ने बच्चाहरू हुन्छ नि, नवजात के अरे नवजात शिशुहरू हुन्छ नि, उनीहरूको आवाज जस मिठै हुन्छ नि बिहान बिहान सुन्नु पाउँदा, अनि चराचुरुङ्गीको आवाजहरू सुन्नु पाउँदा होइन, एकदम मनमोहक दृश्य पनि हेर्न पाइने है। चियाको साथमा होइन, प्रकृतिको काखमा एकदम छुट्टै बेग्लै मजा आउँछ क्या गाइस होइन। जस के कहिलेकाहीँ अब दिउँसोको समयमा अलिक गर्मी हुन्छ होइन, घरमा एक्लै बस्दाखेरि अलिकति नमजा पनि लाग्छ, तर एनिवे केही छैन होइन, बस्नुपर्छ। अनि अब साथ खोज्दाखेरि कहाँ पाइयो त है, पाइन्न नि। सो त्यही भएर बस्नुपर्छ। र यत्तिकैमा मैले सबैजनालाई एउटा अनुरोध पनि राखेँ, सबैजना गएर मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।
अनि तपाईँहरूको अबदेखि म कन्टिन्यू एउटा एउटा भिडियो हाल्छु हजुरहरूको लागि भए पनि। सो तपाईँहरूले चाहिँ मलाई सब्सक्राइब गरिदिनु होला है। र अहिले कता गएछन्, सब्सक्राइब गरिदिनु होला। मेरो टिकटक आइडी भन्छ यही अफिसियल्ली मेरो टिकटक फेसबुक अकाउन्टबाट छ र त्यो चाहिँ जुनियर जुम्ली भ्लगर अफिसियल्ली भन्ने चाहिँ त्यहाँ गएर पनि फलो गरिदिनु होला। I hope मलाई विश्वास छ तपाईँहरूले गरिदिनुहुन्छ। तपाईँहरूको लागि भयो भने मैले सदाबहार एउटा राम्रो कन्टेन्टहरू ल्याएर आउने नै छु। र एनिवे कता गयो यार, म देखाउँछु भनेको आएन नि त यार। ए टक्क लाएर गाइज, यो हो भने त जिन्दगी भनेको चटर चटर सक्छ त कसैले फेरि अर्ग्यानिक। आए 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 आए। हो यिनीहरूको कि यो चरा उडिरहेको छ नि, यो चरा हो कि गाइज, म देखाउँछु है रोक्नु तपाईँहरूलाई। आए बसी किन बसिराखेन यार, मलाई देखेर डरायो क्या यार। बसिराखेन किनभने मलाई देखेर डरायो जस्तो लागिरह। आइरहेछन् है, यस्तो नाचिरह, यस्तो रमाइरहन् है। एकदम मैले यहाँबाट धेरै कुराहरू सिकेँ कि सङ्घर्ष के हो, स्ट्रगल कसरी गर्ने है, त्यो सङ्घर्षमा कसरी रमाउने होइन, अनि त्यो सङ्घर्षलाई कसरी एचिभ गर्ने होइन। त्यो सङ्घर्ष गरिरहने बेला सधैँ सुख आउँछ भन्ने छैन नि, दुःखमा चाहिँ कसरी सुखीसँग रमाउने होइन। र एउटा अर्को कुरा चाहिँ एउटा आफूले साथ दिने चाहिँ पार्टनरहरू हुन्छ नि, लाइफ पार्टनर, त्यो चाहिँ कस्तो हुनुपर्छ, के खालको हुनुपर्छ, कति क्वालिटी हुनुपर्छ, क्वान्टिटी होइन कि क्वालिटी कति हुनुपर्छ होइन। त्यो कुराहरू पनि मैले सिकेँ क्या एकदम। यति अहिले छैन, आएन, ऊ माथिबाट आइरहेछन्। सायद मलाई देखेर अलि तर्स्या होला नि, जस अहिले एकछिन माहौल चाहिँ शान्त हुन्छ, अनि त्यस पछाडि चाहिँ आएर बस्छन् अनि माटो लगेर जान्छन् फेरि। अब बिहानदेखि म 5 बजीदेखि स्टार्ट गरेका हुन् सधैँ के, सधैँ 5 बजी स्टार्ट गर्छन् यिनीहरूले बोक्न, अनि दिनभरि जे होस् 12 बजीसम्म सार्छन् होइन। एकछिन गर्मीको सिजन हुन्छ, एकैछिन वेट गर्छन्, थकाइ मार्छन्, त्यसै फेरि आएर सुरु गरिहाल्छन्। यसरी यति मेहनत गर्छन् नि कसम के, कुरै छोडिदियो के। र हामीले पनि यसै गरी मेहनत गर्नुपर्छ। या हामी मात्रै होइन, यो युनिभर्स छ नि, जुन यो पृथ्वीभित्रका जति पनि जीवित छन्, उहाँले आफ्नो पेट पालन गर्नुको लागि भए पनि सङ्घर्ष गरिरहनुपर्छ गाइस। एनिवे आएछन्, रमाइरहन् अहिले मजाले, यिनीहरू हुन्, यिनीहरू नै हुन् है, यस्तो इन्जोय गरिरहने, यस्तो नेचर छ। आए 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 नाचिरहन्, डान्स हानिरहन् अहिले। यति रमाइलो गर्दै होइन, कुरै छोडिदिने गाई, यति रमाइलो गर्दै यिनीहरूले जो हुन्छ नि आफ्नो काम गरिरहेको हुन्छन् नि, कुरै छोडिदिनु यार। नाचिरहन् दुइटा टक्क, बस बस क्या चुप्प लागेर है गए। मेरो क्यामेरा एकदम क्लियर यार, आज मेरो क्यामेरा क्लियर देखिरहेन कि किन हो यार। एकछिन I just try, म पुछेर चाहिँ ट्राई गर्छु, नेक्स्ट टाइम आउँछु म देखाउँछु। टक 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 टक, किच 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 कुट कुट खै। ओहो सोस्या, तर मेरो क्यामेराको क्वालिटी त छैन, जसकै छैन। अब स्टार्टिङमा यस्तै हुन्छ होइन, जस किन मलाई बिस्तारै एउटा नयाँ टक्क आइफोनै किन नि त, के छ र पैसा कमायो भने होइन, नो प्रब्लम। फेरि आएँ यार, आएँ यति बिहानै यार, यिनीहरूको यस्तो देख्नु, यस्तो रमाइराख्ने यिनीहरू यार, कुरै छोडिदियो यार। ए गाइस कसरी लाग्छन् है माटो हेरौँ है।
यस्तो खतरा तरिकाले लाग्छ नि यार। गए, एउटा यतै छ। एनिवे ठिक छ होइन, काम गर्नु दियो यिनीहरूलाई किन डिस्टर्ब गर्नु। र मैले यहाँबाट एउटा अर्को कुरा पनि सिकेँ क्या, तर यो जुन यो चराहरूको केसमा कुरा गर्नुपर्दाखेरि जहिले पनि फिमेल अहेड के हुन्छ नि, मेल चाहिँ त्यसको प्रोटेक्सन गर्ने होइन, अलवेज के कमान्डो जस्तो कि होइन। सर आयो, पहिला मेल आयो होइन, बस्छ, अनि त्यसपछि सर हुन्छ नि नाइ नाइ फिमेल आयो टक्क बस्छ, माटो लग्दै गर्छ, मेल हुन्छ नि टक्क सर कोही गरिरहेको छ कि कोही केही छ कि डेन्जर चिज छ कि देख्दैन, टक्क गएर अनि फिमेल गएर गइहाल्छ, मेल टक्क लगेर पछि जान्छ क्या। सो यहाँबाट मैले बुझेँ कि एउटा हुन्छ नि हरेक मेलहरू हरेक फिमेलहरू अब जे जस्तो भने उनीहरूलाई स्ट्रगल छुट्टै तरिकाको हुन्छ कि उनीहरूको यो संसारमा आमा बन्नु होइन, र एउटा आमा एउटा नारीलाई कति दुःख हुन्छ, कति कष्ट हुन्छ, कति सङ्घर्ष, कति पसिना, कति आँसु झेल्नुपर्छ केवल ऊ वुमेन आमा होइन र फिमेललाई थाहा होला। सो अनि अब पुरुषको पनि छैन भन्दिनँ, पुरुषको पनि छ, तर पुरुषको पनि आफ्नै हुन्छ, तर वुमेनहरूको हुन्छ नि देखिँदैन, तर उनीहरूको स्ट्रगल होइन सङ्घर्ष आँसु बढी हुन्छ कि। सो म हरेक पुरुषहरूलाई म रिक्वेस्ट गर्छु कि आफ्नो नारीलाई, आफ्नो वुमेनलाई, आफ्नो लाइफ पार्टनरलाई होइन, आफ्नो गर्लफ्रेन्डलाई रेस्पेक्ट गर अलवेज है, माया देऊ, केयर गर। अब कमी कमजोरी होला, त्यसलाई सुधार्ने अटुट हिम्मत राख्नुहोस् है। अनि किनभने एउटा नारी आफ्नो जुन जन्मथलो छोडेर कर्मथलोमा आउँछन् होइन, अनि आफ्नो आमा बाबाभन्दा बढी होल लाइफ स्पेन्ड एउटा मेलसँग गर्छन्, न एउटा पुरुषसँग गर्छन्। सो त्यही भएर सबैजनाले सबैले रेस्पेक्ट गरौँ है, रेस्पेक्ट मदर, आमालाई माया गरौँ, दिदीबहिनीलाई माया गरौँ, सबैलाई पोजिटिभली हेरौँ होइन गाइज। ठिकै छ, ठिक छ, आजलाई यति नै गरौँ र भोलि बिहान फेरि भेट्नेछौँ। Okay, good bye.